नमस्ते गुरुबा, अनि के छ त नगरकोटमा त निकै सुन्दैछु राम्रै मन्दिरहरू बन्दैछ, के छ अहिले?
पहिले पहिले त केही थिएन, तर चाहिँ त्यो तपोभूमि ईश्वर भगवान्ले बास गरेको भन्ने जस्तो चाल पाएँ। तर त्यो ठाउँमा पुगिसकेपछि मलाई त मनमै जागा भयो, तर चाहिँ त्यहाँ ईश्वर भगवान् 108 फिटको बन्न पाए हुन्छ भन्ने जस्तो भए। तर त्यहाँ बनाइसकेका छौँ अहिले झनै झनै। तर चाहिँ मैले 27 फिटको कालीनाग पनि बनायौँ। अनि साथसाथमा मैले शिव भगवान्को स्थापना पनि गरिसकेका छौँ। अनि त्यो ठाउँमा त चाहिँ ईश्वर भगवान्को मन्दिरहरू पनि मैले दुईवटा बनाइसकेका छौँ। अनि साथमा त चाहिँ मैले कल्पनाग र कल्पनारायण पनि बनाइसकेका छौँ, नारायणको कुण्डहरू पनि बनाइसकेका छौँ। साथमा मैले पाटी पनि बनाएका छौँ, दुई तल्ला गरेर मैले पाटी पनि बनाइसकेका छौँ। अहिले
ए त्यहाँ चाहिँ त्यहाँको जनताहरूको कति सहयोग छ हजुरलाई चाहिँ त्यहाँ चाहिँ?
मलाई जनताको साथ सहयोग चाहिँ एकदमै त्यहाँको स्थानीय बासिन्दाले त चाहिँ एकदमै सहयोग गरेका छन्। सहयोग मैले चाहिँ पैसाले सहयोग होइन, तर चाहिँ त्यहाँको स्थानीय सहयोगले त चाहिँ मलाई त्यो जग्गा प्राप्ति भयो। र चाहिँ त्यो नि मलाई गौरव लाग्छ, त्यहाँको स्थानीय बासिन्दाहरूले सहयोग गरेका छन्।
ए अस्ति पनि राम्रै कार्यक्रम भएको रहेछ नि त उद्घाटनको शिवको।
हो, मैले त्यो ठाउँमा अब छैठौँ पटकमा मैले कार्यक्रम गरिसकेका छौँ। अहिले छैठौँ पटकमा पनि एकदमै धुमधामसँग मैले हेलिकप्टरबाट फुल वृष्टि जलवृष्टि गर्दै 108 कुण्डको जलवृष्टि समेत पनि गरेका छौँ। राज्यका ठुला ठुला पदाधिकारीहरू पनि मैले राखेर, मैले ठुला ठुला पदाधिकारीहरू पनि राखेर मैले चाहिँ त्यो राज्यको व्यक्तित्व लगाएर त चाहिँ त्यहाँ ईश्वर भगवान्ले विराजमान भएको स्थलमा लगेर त चाहिँ उहाँहरूलाई आफ्नो कर्महरू अगाडि बढाउनु होस् भन्ने चिज देखाउनुको लागि पनि गएका छौँ।
ए भनेपछि एकदम भगवान्ले त राति सपना पनि आउँदो रहेछ नि त नि।
हजुर, एकदमै मलाई चाहिँ अब भगवान्ले दिएको नि त चाहिँ कर्म अगाडि बढाइरहेका छौँ। अहिलेसम्म पनि मैले भनौँ त त्यहाँ जुन सपनामा दिएका थियो तर चाहिँ त्यही सपनाको साकार गर्नुको लागि एकजना व्यक्ति ओमकार ध्वनिको मुकुन्द शर्माले मलाई फोन गरेका थियो। त्यही मुकुन्द शर्माले मलाई चाहिँ त्यहाँ सप्ताह लगाइरहेका छ, तपाईँ आउने हो त गुरु भनेर भन्नुभएको थियो। मलाई कसो कसो त चाहिँ यहाँ चाहिँ झनै झनै भक्तजनहरू 500-600 जना भएको अवस्थितमा पनि मलाई चाहिँ एकदमै त्यहाँ जानुको लागि त चाहिँ जग्गा भए त चाहिँ भगवान्ले बोलाएका रहेछ भन्ने थाहा पाएँ। मैले हतार हतारबाट यहाँ काम सकाएर मैले त्यो ठाउँमा जाँदाखेरि 3:30 4 बज्यो। बजिसकेको अवस्थामा त्यहाँ पुग्दाखेरि मैले 45,555 रुपियाँ पनि मैले दान गरेँ। साथमा मैले चाहिँ त्यो ठाउँमा गइसकेपछि मलाई सानो जग्गा पाएला त यो ठाउँमा भनेर भनिसकेपछि उहाँहरूले मलाई पाउँछ, 108को पनि जग्गा छ गुरु, तपाईँले जे गर्नु पनि सक्नुहुन्छ भनेर उहाँहरूले सिफारिस गरिदिनु भयो। अहिले 365-66 जनाले मलाई सिफारिस गरेर उहाँहरूले दिएको पनि छन्।
अनि गुरुबा सुन्दैछु तपाईँ त जीवनै शिव, नामै शिव तान्त्रिक होइन, जीवन पनि तपाईँको यसमै गइसक्यो त, भोलाको पुजारी शिवको पुजारीमा।
मलाई जहाँसम्म लाग्छ त चाहिँ भगवान्को पुजारी मात्रै नभई त चाहिँ अब भगवान्को दूतको पुजारी भन्नु पर्ला। त चाहिँ मैले दूतको रूपमा मैले सेवा गर्दैछु। अहिले मेरो झनै झनै अब 50 वर्ष नाग्दै 51 वर्षमा प्रवेश हुँदैछन्। तर 51 वर्षको अन्तरालमा मैले चाहिँ गरेका सेवाहरू त हजुरहरूले देखिराख्नु भएको छ। यही मैले भन्न चाहन्छु।
अब मैले उहाँलाई अब हाम्रो उहाँको नाम रहेछ के अरे शिव तान्त्रिक गुरुले उहाँलाई धेरै चिन्नुहुन्छ मान्छेहरूलाई। उहाँको खास नाम बुद्धि कुमार श्रेष्ठ होइन हजुर नाम चाहिँ।
खड्गी हजुर।
अनि उहाँले चाहिँ धेरै गर्नुभएछ हाम्रो नगरकोटमा निर्माण होइन, नाग काली नाग अहिले अस्ति भर्खर उद्घाटन भयो, त्यसमा म पनि गएको थिएँ होइन, राम्रै गर्नुभएको छ। र अझै प्लानिङहरू के छ अब राम्रै गर्नु पर्यो मन्दिरहरू।
अझ पनि मैले वृद्ध आश्रम पनि बनाउँदैछौँ, बाल आश्रम पनि बनाइरहेका छौँ। तर चाहिँ साथमा तर मैले दुई तल्ला ढलान गरेर तर चाहिँ वृद्ध आश्रम पनि बनाइरहेका छौँ। अब त्यही ठाउँमा त चाहिँ 108 फिटको महादेव बनाउने, रमाउने, बच्चाहरूलाई रमाउने त चाहिँ एउटा स्थल पनि बनाउने, अनि त्यहाँ 27वटा धारा पनि मैले बनाउने कार्यक्रममा राखिरहेका छौँ। अनि साथमा गोसाइकुण्ड स्थल पनि बन्नेछ। अनि त्यहाँ ठाउँ ठाउँमा विभिन्न ठाउँमा पाटीभरा, मनोकामना, दक्षिणकाली त चाहिँ अब श्वेतकाली, वनकाली, महाकाली त चाहिँ विभिन्न कालीहरूको त चाहिँ त्यहाँ स्थापना हुनेछ।
जो छ नगरकोट चाहिँ बडा झिलिमिली हुने भयो।
एकदमै एकदमै हजुर हजुर।
अहिले बाटो पनि त राम्रो बनेको छ नि त त्यो मूर्तिले गर्दा, मन्दिरले गर्दा होला होइन।
मैले बिचसम्म पनि मैले चाहिँ अगाडि बढाएका थिएँ, तर चाहिँ अहिले धेरै राम्रो छ त्यहाँ।
जो छ हजुरले त्यो गाउँ चाहिँ झल्लमल्ल बनाउने योजना पनि छ, एकदम पर्यटक क्षेत्र बनाउने होइन, मन्दिरहरू, मठ मस्जिदहरू, धर्मशालाहरू, आउने मान्छेलाई दुःख नहोस्, बाटो पनि अलिकति चौडा होस् होइन, राम्रै भइरहेछ अहिले।
एकदमै हजुर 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 एकदम हजुर। अहिले झनै झनै मैले अब बाटो चाहिँ मैले झनै झनै 50 फिटको बाटोहरू चाहिँ मैले अँगालिरहेका छौँ। 50 फिटको बाटोहरू चाहिँ मैले सिफारिस जस्तै मैले गरिरहेका छु।
ल सर, अब तपाईँलाई अब के छ भने अब शिवको आशीर्वाद परियोस् होइन, त्यहाँको जनमानसको आशीर्वाद परियोस्। हामी पनि अब लागिरहेको छौँ, अब जाउँ, हामी पनि गरौँ होइन। अब सबैजना साथीहरू, गाउँठाउँको मान्छेहरू, समाजहरू सबै एकमुष्ट भएर लाग्दाखेरि चाहिँ सम्भव हुन्छ।
चाँडै बन्छ।
एक्लैले कुनै पनि काम सम्भव हुँदैन। हामी सबैजना मिल्यो भने एकट्ठा भएको छ।
एकदम
अब यो हप्ताको अगाडि एउटा हामी त्यहाँको मन्दिरको विषयवस्तुमा एउटा सानो अब वास्तविक कथा जोडिएका छ उहाँसँग। अहिले के अरे बचपनको एउटा सङ्घर्ष र अहिले आएको सङ्घर्ष भइराखेको जारी नै छ उहाँको सङ्घर्ष अहिले। त्यसमा पनि हामी जोडेर एउटा सानो सर्ट मुभी, एउटा वास्तविक कथा भगवान्को र एउटा भक्तको बिचमा जुन हुन्छ त्यसलाई हामी निर्माणको एउटा तयारी गर्दैछौँ। अब यति नै होइन, नमस्कार।
एकदमै धन्यवाद हजुरले यो अब च्यानलमा रहनुभएका भक्तजनहरूले, यो च्यानल देख्नुभएका भक्तजनहरूले साथ र सहयोग र हातमालो गर्दै अगाडि बढुन् भनेर मैले पनि विभिन्न आफ्नो देशबाट त चाहिँ छुटेर गएका विदेश विदेशमा रहेका भक्तजनहरूलाई सबैलाई त चाहिँ 1 रुपियाँ मात्रै डलर दान गर्दाखेरि पनि तर भगवानको स्टेचर त्यहाँ 108 फिट बन्ने छ। तर चाहिँ तपाईँहरूले पनि फर्केर आउने कदममा र चाहिँ मैले पक्कै पनि यो मैले दान गरेको पात्र र चाहिँ यो बन्यो भन्ने चिज चाहिँ मनमा राख्न पाइन्छ। तपाईँहरूले पनि दान गर्न सक्नुहुन्छ। जो जसले त चाहिँ आफ्नो मनको इच्छा छ त्यसले दान गर्नुहोस्। तर चाहिँ स्वकर्म धर्म भनेको चिज नै यसरी हामीले अगाडि बढाउनुपर्छ भन्ने कर्म जारी गर्दै मैले यो च्यानलमा चोटन सर र साथमा बहिनी हुनुहुन्छ, सरो बहिनी, तर चाहिँ उहाँ आउनुभएको छ। तर मैले यो च्यानल मार्फतबाट मैले यो युट्युबबाट या त कुनै चिजमा पनि तपाईँहरूले त चाहिँ हेर्न सक्नुहुनेछ। जसले हेर्नुभयो त चाहिँ त्यसलाई आफ्नो मनको आकाङ्क्षा, मनको इच्छा पुरा हुनेछ। तपाईँले दान गर्ने सोच राख्नुहोस्, पक्कै पनि मनको इच्छा पुरा हुनेछ। त चाहिँ हामीले दान गर्ने मैले यति कमाएको अवस्थामा यति दान गर्ने भनेर मात्रै मनमा राख्नुहोस्। कल्पेश्वर महादेव 108 फिट बन्नेछ पक्कै पनि तपाईँको दानले। जय होस्।
हामी यत्तिकै अपेक्षा गरेका छौँ साथीहरू सबै उहाँले सहयोग र साथमा हामी जानुपर्छ, गर्नुपर्छ। किनभने एउटा धर्म भनेको हामी सबैको निर्माण हो, समाज कल्याणको लागि पनि हो होइन। हामी पैसाले नभने हामी एउटा बोलीले, एउटा व्यवहारले हामीले साथ र सहयोग गर्नुपर्छ। ल धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।